यो सरकार पनि फेल भयो भने मुलुक फेल हुने सम्भावना छ। त्यही कारणले यो सरकारलाई फेल गराउनु हुँदैन, यो सरकारलाई सफल गराउनु।
मुलुकै फेल हुन्छ। गरिब मारा सरकार हो, बालेन शाहले तत्काल राजीनामा दिनुपर्छ।
सरकारले 100 दिन पनि पुर्याउनु पाएको छैन, अनि 2/3 बहुमतको सरकार छ, अनि उहाँले चाहिँ नि एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हो भन्दैमा फेरि जे पनि बोल्न पनि अधिकार सुन्नु न, प्रतिशोध कसरी देखिन्छ?
होइन, प्रतिशोध त देखिन्छ नि त।
बजेट पछाडि फेरि सम्भवतः सुदन गुरुङ नै फेरि गृहमन्त्री भएर आउनुहुन्छ। बीपी कोइरालाको सरकार 18 महिनामा चाहिँ नि अपदस्थ भयो होइन। अब सायद बीपी कोइरालाले 5 वर्ष काम गर्न पाएको भए मुलुकमा इस्ट्याब्लिसमेन्ट पनि आउँथ्यो होला, राम्रो पनि हुन सक्थ्यो होला। त्यही भएर त बहकाउमा लाग्नु हुँदैन। बहकाउमा लागेर 2/3 सरकारलाई अब समाप्त पार्नेतिर लाग्नु हुँदैन। सरकारलाई सफल बनाउनुपर्छ, राम्रो बाट दिशातिर लैजानुपर्छ। हामी सबैले सकारात्मक सोच बनाउनुपर्छ, हामी सबैले सकारात्मक सुझाव दिनुपर्छ होइन। अनि सरकार सफल भयो भने मुलुक सफल हुने हो मुलुक, नत्र यो सरकार फेल भयो भने मुलुक असफल हुने सम्भावना छ होइन। अब पनि अब कसरी उठ्छ? सधैँ कि आन्दोलन मात्रै गर्ने नि, हरेक एक दशकमा आन्दोलन गर्ने, विध्वंस गरिरहने, अनि त्यसपछि अर्को आइरहने, अर्को पनि त्यस्तै भइरहने, अर्कोलाई पनि त्यही तहमा पुर्याइरहने, यो त हुँदैन, यो त राम्रो कुरा होइन, यसले परिणाम त राम्रो ल्याउँदैन। त्यस कारणले सरकारलाई जसरी पनि सफल बनाउनुपर्छ र यो सरकारबाट नै समृद्धिको सुरुवाती गर्नुपर्छ। अब त कर्मचारी स्थायी रूपमा पनि भर्ती गर्नु पर्दैन, स्पेसिफिक ठाउँहरूमा बाहेक अरू त कर्मचारी पनि स्थायी भर्ती पनि अस्थायी भर्ती गर्यो होइन। अब त्यो परिणाम त्यसरी ल्याउन सकिन्छ त सर? अनि यो सरकारलाई पनि फेल गराउने, फेरि विधेयक ल्याउने शर्त गर्ने, अनि त्यसपछि अनि संसदमा छलफलको लागि छलफल मात्रै गरिराख्ने, कहिले त्यहीँ रोक्ने, रोकावट गर्ने, विभिन्न चाहिँ लिङ्गरिङ गर्ने, ढिलासुस्ती गर्ने, ऐनको कानुनको अभावमा काम गर्नलाई सधैँ रोकावट गरिराख्ने, अनि हल अड्काउने, गोरु पिट्ने काम गर्ने हो त? त्यो त होइन होला नि। अबको सरकारले त चुस्त दुरुस्त तरिकाले काम अगाडि बढाउन कोसिस गरिरहेको छ, त्यही भएर उसले अध्यादेश ल्याएको हो भन्ने मेरो बुझाइ। पार्टीको अध्यक्षको चाहिँ नि कोर्टको खल्तीबाट निकालिएको नामले चाहिँ नि साँच्चीकै न्याय दिन सक्छ होला त? हेर्नुहोस् न, न्यायालयमा कति किसिमको विकृति छ। हो, त्यो विकृतिलाई हटाउनको लागि पनि केही कुराहरूमा चाहिँ नि निरन्तरतामा क्रमभङ्गता आवश्यक छ क्या सर। जुन कुरा निरन्तर रूपमा भइराखेको थियो त्यसलाई एउटा संस्कृतिको रूपमा, संस्कारको रूपमा, परम्पराको रूपमा चलिआएको थियो, त्यो कुरामा काहीँ कतै क्रमभङ्ग नगरेसम्म यो विकृति हट्दैन है भन्ने सोच सरकारले राखेको हो भन्ने मेरो बुझाइ छ। मेरो बुझाइ चाहिँ त्यस्तो छ।
बालेन्द्र शाह किन गुमनाम जस्तो भएर संसदमै नआएर यो अवस्था गर्नुभयो भन्ने त हामीले भोग्यौँ नि।
यस्तो हो, विगतको प्रधानमन्त्रीहरू पनि संसदमा कति हाजिरा भएको छन् भनेर पुरानो ढड्डा पल्टाएर हेरे पनि थाहा हुन्छ है। विगतका प्रधानमन्त्रीहरू शेरबहादुर देउवाहरू, प्रचण्डहरू, केपी ओलीहरू, माधव नेपालहरू, झलनाथहरू, इभन बाबुराम भट्टराईहरू नै संसदमा कति उपस्थित भए भन्ने कुराले त्यसले पनि देखाउँछ कि विगतको यिनीहरूको दिन पनि ठिक थिएन, राम्रो तरिकाले यिनीहरू पनि उपस्थित हुँदैन थिए। सम्भवतः अब विगतकाले जे गर्यो अहिलेकोले पनि त्यही गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन।
त्यही गर्ने त होइन, त्यो त गर्दै नहुने कुरा हो नि।
तर मेरो कुरा चाहिँ के हो भनेदेखि यो बोलेर परिणाम दिन नसक्नुभन्दा नबोली नबोलिकन पनि परिणाम दिन सक्छ भन्ने मान्यता यो सरकारले राखेको छ भन्ने मेरो विश्वास छ। त्यस कारणले नै होला कतिपय कुराहरू काम हुनुभन्दा पहिले बोलिसक्दाखेरिमा त्यो कामहरू बढी बिग्रिने सम्भावना पनि हुन्छ र त्यो कामहरूमा अवरोध खडा हुने सम्भावना पनि रहन्छ। त्यस कारणले पनि नबोलिएको हुनसक्छ भन्ने लाग्छ। हुन त प्रधानमन्त्रीले त्यसरी चुप्पी साध्दैमा अब सबै कुराहरू ठिक भइहाल्छ भन्ने पनि मेरो मान्यता होइन। मैले देखेको अहिलेको प्रधानमन्त्री, हालको प्रधानमन्त्री बालेन्द्र शाहले देशव्यापी चुनाव प्रचारको क्रममा पनि जम्मा लमसम 27 मिनट बोल्नु भएको छ। जम्मा देशभरि नै कार्यक्रमहरू हुँदा उहाँले 27 मिनट बोल्नु भएको छ। नबोलेरै यति धेरै कुराहरू उहाँले लिन सक्नुभयो होइन, यति धेरै विश्वास जित्न सक्नुभयो भने अब बोलेर के जितिन्छ र? कुरो नबोलेरै जितिँदो रहेछ। विगतका प्रधानमन्त्रीहरूले पनि धेरै बोल्नुभयो, नीति तथा कार्यक्रमको विषयमा विश्लेषण पनि गर्नुभयो होइन, जवाफ पनि दिनुभयो होला, तर परिणाम ल्याउन सक्नु भएन। परिणाम आएको भए यो अवस्था हुँदैन थियो होला पक्कै पनि। यो अवस्था आइसकेपछि के बुझ्नुपर्छ भने अब बोलेर होइन, काम गरेर परिणाम ल्याउनुपर्छ भन्ने मान्यतामा यो सरकार छ र त्यसको पालना चाहिँ प्रधानमन्त्री स्वयंले गर्नु भएको छ भन्ने मलाई विश्वास छ।
होइन, त्यो त छ, तर पनि अब जस्तै यो सरकार आएको करिब 1.5 महिनाको नजिक भइराख्दाखेरि सुरुवातबाटै सुकुम्बासी बस्ती प्रकरण लगायत अस्ति ऐलान जग्गा अथवा अतिक्रमित घर टहरा सार्वजनिक स्थान मिचेका कुरा ल्याएको छ। तर यस्तो किसिमको भेग र भास देखियो कि यो गर्ने नहुने जस्तो अथवा सम्भवै नहुने जस्तो कुरो देखियो पनि काहीँ बजारै उठेर हिँड्ने, काहीँ चाहिँ सुकुम्बासीहरूलाई भने जस्तो राहत नहुने भन्ने कुरा आयो नि। तपाईँले बुझ्दाखेरि यो सरकारले व्यवस्थित तरिकाले गरेको छैन अथवा गर्नु पऱ्यो नि यो खास के हो?
होइन, असम्भव भन्ने त कुनै पनि कुरा हुँदैन सर, किन भन्दा हरेक कुराहरू गरेपछि नै सम्भव हुने हो होइन। जस्तो अहिले तपाईँकै यो स्टुडियोमा म यो इन्टरभ्यू दिन आउँदै गर्दाखेरिमा मैले बाटोमा शङ्खमूलमा देखेको त्यो बस्ती मैले देखिदेखि नै त्यस्तै थियो। म काठमाडौँ आएको 40 वर्ष हुन लाग्यो। मैले काठमाडौँमा आएदेखि मलाई जानकारी भएदेखि नै त्यो मेरो विचारमा मेरो लागि त्यो एउटा सहरको कुनै एउटा टुक्रा थियो, तर वास्तवमा त्यो होइन रहेछ। अहिले यथार्थमा त देखियो त्यतिका पक्का घरहरू सबै ढलेका छन्, त्यो सुकुम्बासीको बस्ती रहेछ। वास्तवमा त्यहाँ सुकुम्बासी त रहेनछन् नि, किन भन्दा जसले त्यत्रा त्यत्रा पक्की घर बनाउन सक्यो त्यसले त अर्को लाल पूर्जा भएको जग्गा एक टुक्रा किनेको भए त उस जिन्दगीभरि सुकुम्बासी पनि हुनु पर्दैन थियो, त्यो समस्यामा सधैँ बल्झिरहनु पनि पर्दैन थियो नि त, ऊ आफैले आफ्नो व्यवस्थापन गर्न सक्थ्यो नि त। यहाँ त के देखियो भनेदेखि दलहरूको, विगतका दलहरूको आड भरोसा लिने अनि मिछा प्रवृत्ति जस्तो बढी देखियो। अब गरिबहरू छन् स्वाभाविक, तपाईँले भने जस्तो वास्तविक सुकुम्बासी नभएका पनि होइनन्, वास्तविक सुकुम्बासीको पक्षमा हामीले बोल्नु पनि पर्छ, सरकारले त्यो व्यवस्थापन पनि गर्नुपर्छ, त्यो अलग विषय हो। तर वास्तविक सुकुम्बासीलाई नै अवरोध खडा गर्ने गरी, वास्तविक सुकुम्बासीमाथि नै अन्याय हुने गरी त हुकुमबासीहरू, धन भएकाहरू, पैसा भएकाहरू, अरू अन्त जग्गा जमिन भएकाहरू, घर भएकाहरू, अरू व्यवस्थापन गर्न सक्ने क्षमता भएकाहरू त त्यहाँ गएर बिल्डिङ बनाएर भाडामा लगाउने, त्यहीँ बसोबास गर्ने त गरेका रहेछन्।
त्यो सुरुवातदेखि नै रहेछ भन्ने बुझ्यो होइन?
हो, सुरुवातदेखि नै रहेछ नि त। भनेपछि त यो त एक न एक दिन त यो कुराको निर्क्योल त गर्नु नै पर्थ्यो। जस्तो अघि तपाईँले एउटा भन्नुभयो, देशभरि नै यो किसिमको चाहिँ अस्थायी बसोबास गर्ने प्रचलन त देखियो।
हो, देखियो नि, आतङ्क मच्यो नि एउटा अहिले।
जस्तो अब अस्थायी बसोबास त कति दिन बस्ने, अब त्यो न उनीहरूले बनाएको घरबाट कुनै बेनिफिट लिन सकिन्छ, कहिले ब्याङ्किङ गर्न सकिन्छ, छोराछोरी विदेश पठाउनु लाग्यो भने पनि अर्कैको घर धरौटी राख्नुपर्ने अवस्था आउँछ उहाँहरूलाई पनि, र आफ्नो विशाल घर छ तैपनि त्यसको परिणाम आउँदैन र त्यसलाई चाहिँ नि हामीले आर्थिक रूपमा प्रयोग गर्न सक्दैनौँ, हाम्रो चाहिँ नि फिक्स एसेटको रूपमा प्रयोग गर्न सक्दैनौँ भने अब हामीले त्यसलाई चाहिँ नि अब व्यवस्थापनतिर जाने कि नजाने। जस्तो त्यहाँको चलन चल्तीको मूल्यमा त्यो घर, त्यो जग्गा जमिन सबैको मूल्याङ्कन राखेर सरकारले 80-90% चाहिँ असुल उपर गर्ने गरी बाँकी चाहिँ उनीहरूकै नाममा लाल पूर्जा दियो भने पनि त सरकारको ढुकुटीमा त थुप्रै पैसा जम्मा
तर त्यो लाल पूर्जा दिने सम्भावना देखिन्छ त?
होइन। अरू अरू बस्तीहरूमा देखिन्छ नि, जहाँ चाहिँ सम्भावना छ, जहाँ चाहिँ ऐलानीको रूपमा बसेका छन् होइन, ठुलै बजार बनिसक्यो, ठुलै चाहिँ बस्ती बनिसक्यो, सारा कुरो भइसक्यो भने यहाँ त यो खोलाको किनारमा थियो, खोलाको मापदण्डभित्र थियो, यहाँ त उठाउनै पर्ने थियो सर। किनभने यो खोलाको मापदण्डभित्र परेको घरहरूमा त विभिन्न वितण्डा खोलाले मचाइराखेको छ, त्यो बेलामा राज्यले न रेस्क्यु गर्न सक्छ न त्यहीँदेखि यहीँ 100 मिटरको डिस्टेन्समा चाहिँ मान्छेलाई बगाएर खोलाले लग्यो होइन, हेलिकप्टरले रेस्क्यु पनि गर्न नसक्ने अवस्था आयो, गरेन विगतको सरकारले। भनेपछि अहिले तिनी सरकारहरू किन सुकुम्बासीको मसिया जस्तो भएर बोलिरहेछन् विगतका सरकारमा बस्नेहरू भनेपछि त वास्तवमा त त्यो असुरक्षित ठाउँमा बसोबास गरेर त त्यो त समाधान त होइन। समाधानको लागि त सुरक्षित जग्गा त चाहियो, तर जहाँ जहाँ सुरक्षित जग्गा छ, जहाँ जहाँ ओइलानी छ होइन, अव्यवस्थित बसोबास छ होइन, त्यो सरकारी जमिनमा बसोबास गर्दै आएका छन्, तिनलाई त टोटल मूल्याङ्कन गरेर जग्गा जमिन घरको टोटल मूल्याङ्कन गरेर एउटा निश्चित मापदण्ड बनाएर त्यो मापदण्ड अनुसार 80-90% पेमेन्ट गर्ने गरी इन्स्टलमेन्टमा भए पनि त्यसलाई उनीहरूलाई दियो भने त सरकारमा त पैसा आउँछ, राज्यले त पैसा पाउँछ। भोलि ब्याङ्किङ गरिदियो भने ब्याङ्कले पैसा राज्यले बजाउँछ, राज्य ढुक्ने ब्याङ्कले बिस्तारै किस्ताबन्दी रूपमा उनीहरूसँग बुझ्छ। भनेपछि त यसरी सिस्टममा आयो नि, अनि ट्याक्स पनि आयो, राज्यले ट्याक्स पनि आयो, एउटा ठुलो अब चाहिँ त्यो के अरे भण्डार पनि भरिन्छ, राज्यको भण्डार भरिन्छ। अब त्यो भरिएको भण्डारले त किन भन्दा अरू ठाउँमा डेभलपमेन्ट गर्न पनि पाइन्छ जहाँ उपयुक्त छ। तर फेरि त्यस्तै यहाँ जस्तै अनुपयुक्त भएको खोलाको तिरमा अथवा चाहिँ खोलाले जति बेला पनि अप्ठ्यारोमा पार्न सक्ने त्यस्तो अवस्था भएको ठाउँमा त सधैँभरिको लागि त्यो क्लिनै गर्नुपर्छ, त्यहाँ त्यो खालको चाहिँ नि फेसिलिटेट गर्नु हुँदैन, त्यो खालको प्रोग्राम बनाउनु हुँदैन सरकारले। तर जहाँ जहाँ चाहिँ उपयुक्त जग्गा जमिन छ, जहाँ जहाँ चाहिँ उपयुक्त तरिकाले सहर बसोबास भइसकेको छ होइन, जहाँ चाहिँ जहाँका जनताहरू असुरक्षित हुँदैनन् त्यस्ता ठाउँमा चाहिँ नि राज्यले मूल्याङ्कन गरेर 80-90% राज्यले लिने गरी बाँकी चाहिँ ट्याक्सको रूपमा उठाउने गरी चाहिँ फेरि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। त्यो चाहिँ सुकुम्बासी आयोगले अथवा अव्यवस्थित भूमि आयोगले चाहिँ त्यो गर्न सक्छ होइन, भूमि आयोगले त्यो व्यवस्थापन गर्न सक्छ। त्यस कारणले म सरकारलाई तपाईँकै मिडिया मार्फत यो सुझाव दिन चाहन्छु, यसरी सेटलमेन्ट गर्न सकिन्छ। तर अब मिडियामा प्रश्न उठे जस्तै, बजारमा बाहिर चिया पसलमा प्रश्न उठे जस्तै, त्यही संसदमा पनि प्रश्न उठे जस्तै सरकारले चाहिँ नि घरबारविहीनहरूलाई, सम्पत्तिविहीनहरूलाई होइन, राज्यविहीन अवस्था तुल्यायो सरकारले, राज्यले त तिनीहरूको संरक्षण गर्नु पर्थ्यो, तिनीहरूलाई उल्टै चाहिँ नि समस्यामा पार्यो। यी कुराहरू चाहिँ यो प्रश्नमाथिको प्रश्न हो। हेर्नुहोस् है, किन भन्दा प्रश्न उब्जिसकेपछि त्यो समाधानतिर जानुपर्छ होइन। प्रतिपक्षले पनि समाधान दिनुपर्छ, तपाईँ हामी जस्तो मिडियामा बोल्ने वक्ताले पनि समाधान दिनुपर्छ होइन। त्यस कारणले हामी जहिले पनि सरकारलाई रचनात्मक सुझाव दिने र त्यो समाधानको बाटो पहिल्याइदिने एउटा व्यक्तित्वहरू भएको कारणले हामीले चिया पसलमै चारजनासँग गफ गरिरहँदा पनि यस्ता कन्ट्रोभर्सियल कुराहरू गर्ने होइन, यस्ता बढाइ चढाइ कुरा गर्ने, गलत कुरा गर्ने, गलत कुरा गरेर सरकारलाई फेल गराउन खोज्ने कोसिस हामीले गर्नु हुँदैन। यदि यस्तो भइरह्यो भने त एक दिन राज्य फेल हुन्छ होइन। राज्य फेल भयो भने के हुन्छ, आफ्नो मुलुकै रहँदैन होइन, अपनत्व रहँदैन, राष्ट्रियता रहँदैन, यी सबै चिज गुमाउनु पर्ने अवस्था आउन सक्छ। त्यस कारणले हामीले रचनात्मक सुझाव दिनुपर्छ र यो अव्यवस्थित सुकुम्बासीलाई चाहिँ व्यवस्थित गर्नुपर्ने नै थियो, एक दिन गर्नु नै पर्ने थियो, त्यो सरकारले गरेको छ, त्यो राम्रो छ। तर कहीँ छिटफुट कसैमाथि अन्याय परेको भए, कसैलाई चाहिँ नि त्यो किसिमको सुविधा राज्य सरकारले दिन नभ्याएको भए, नदेखेको भए, राज्य सरकारको आँखामा नपरेको भए तपाईँ हामी जस्तोले पनि कोट्याइदिनुपर्छ, तपाईँ हामी जस्तोले पनि अगाडि ल्याइदिनुपर्छ। मिडियाको काम पनि त्यो हो, हामी वक्ताको पनि काम त्यो हो, त्यसरी जानुपर्छ।
तर अब श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ लगायत उनले त गरिब मारा सरकार हो, बालेन शाहले तत्काल राजीनामा दिनुपर्छ, यो किसिमले त देश चल्नै सक्दैन, प्रधानमन्त्री विहीन भयो देश भन्ने हिसाबमा हर्क साम्पाङले गरिरहेको छ।
अब उहाँले के हिसाबले राजीनामा माग्नुहुन्छ होइन, र उहाँ राष्ट्रिय पार्टीको अध्यक्ष होइन, यो उहाँ राष्ट्रिय पार्टीको अध्यक्ष पनि हो, उहाँ भुइँ मान्छेको प्रतिनिधि पनि हो होइन।
उहाँ पनि एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हो, भुइँ मान्छेबाट आउनुभएको मान्छे हो, त्यो कुरा किन सुन्दैन बालेन शाहले अथवा यो सरकारले भन्ने कुरा छ। अनि
त्यो अलग कुरा हो, आफ्नो ठाउँमा छ। तर उहाँ एउटा राज्यको समाजको प्रतिनिधित्व गरेर आउनुभएको मान्छे संसदमा बोल्दै गर्दाखेरिमा यस्तो अलिकति अव्यावहारिक कुराहरू गर्दाखेरिमा राम्रो हुँदैन। किन भन्दा उहाँले पनि त तपाईँहरूले व्यवस्थापन सही तरिकाले गर्नुहोस् है भन्नुपर्छ होइन। अघि मैले भने जस्तै अब जहाँ चाहिँ सुरक्षित जग्गा जमिन छ त्यहाँ सहर बसिसकेको छ, त्यसलाई त्यही किसिमको व्यवस्थापन गर्ने, राज्य सरकारले 80-90% असुल उपर गर्ने गरी व्यवस्थापन गर्न सकिन्छ। अनि ट्याक्स पेयरमा पनि आए त्यसरी पनि गर्न सकिन्छ। जहाँ अव्यवस्थित छ, जहाँ चाहिँ नि रिस्क बढी छ, रिस्क फ्याक्टर बढी छ, त्यस्तो ठाउँहरूमा चाहिँ नि सधैँभरिको लागि त्यो बस्ती उठाउनुपर्छ। र त्यो बस्तीमा बसेका मान्छेहरू जसको घरबार छैन, सम्पत्ति छैन, कहीँ टेक्ने जमिन छैन भने उहाँहरूलाई अर्को उपयुक्त ठाउँमा, स्थायी ठाउँमा चाहिँ नि व्यवस्थापन गर्नुपर्छ। हो, त्यो खालको सुझाव दिनुपर्छ। अब सरकारले 100 दिन पनि पुर्याउनु पाएको छैन, अनि 2/3 बहुमतको सरकार छ, अनि उहाँले चाहिँ नि एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हो भन्दैमा फेरि जे पनि बोल्न पनि अधिकार उहाँलाई छैन नि
तर आरोप के छ भने बालेन्द्र शाहले पनि एउटा प्रतिशोधको राजनीति, उनले मेयर हुँदैदेखि यो प्रकरणमा आउन खोजेको थिए, उनलाई पटक पटक त्यति बेलाको सरकारले रोगो जवाब अथवा प्रधानमन्त्री त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँ टक्कर परेकै थियो, त्यसको प्रतिशोध साधेर सुरुवातमै गरिबहरूलाई चाहिँ रौँदै कुदाए बालेनले भन्ने आरोप त छ नि।
होइन। उहाँले यस्तो हो, आरोपको लागि आरोप लाउने चाहिँ सर, एउटा आरोपको लागि आरोप लाउने कुरा त आफ्नो ठाउँमा सही होला होइन, आरोपै लाउनको लागि त जे पनि आरोप लाउन सकियो, तर पुष्टि नहुने आरोप लगाएर पनि अर्थ हुँदैन।
राजनीतिक प्रतिशोधले यो भइरहेछ
किन भन्दा सुन्नु न, प्रतिशोध कसरी देखिन्छ?
होइन, प्रतिशोध त देखिन्छ नि त।
व्यवस्थापन गर्नु त एउटा राज्य संयन्त्रको चाहिँ काम हो, अनि यसलाई प्रतिशोध भनेर चाहिँ नि यसलाई
होइन, राज्यका कति धेरै काम छ, यत्रो 5 वर्षको लागि करिब करिब 2/3 बहुमत दिएको छ जनताले। सुरुवातमै जनतामा डाइरेक्ट प्रभाव पर्ने कुरा किन गर्ने? अरू कामहरू थिए, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, जनतालाई चाहिँ समृद्धि पारेको कुरा थिए नि त भन्ने कुरा त आरोप लागेको छ नि।
यस्ता कुराहरूले सर एउटा कुरो नि, यस्ता कुराहरूले झन् ठुलो प्रभाव पारिराखेको थियो। हरेक बर्खा आएपछि, हरेक पानी आएपछि, अब दसैँको बेलामा मान्छेहरू घरबारविहीन भए, यहाँ बाढी आएर हो कि भन्नुहोस् न।
त्यो त भयो, त्यो त भयो।
अब हरेक साल 3, 4, 5 महिना त हाम्रो देशमा पानी नै मात्रै परिरहन्छ, अनि 5-6 महिना चाहिँ समस्यै समस्या भइरहने, हरेक साल 5-6 महिना समस्या भइरहने विषय चाहिँ अनि त्यो चाहिँ महत्त्वपूर्ण विषय होइन त। त्यो कुरालाई पो एड्रेस गर्न खोजेको हो त, कहाँ यो प्रतिशोध राखेको हो र? यो प्रतिशोधको रूपमा लिनु हुँदैन यस्ता कुराहरूलाई। जस्तो अहिले भूमिहीन सुकुम्बासी जो छन् उहाँहरूलाई टेन्टमा लगेर राख्नु भएको छ अथवा कहीँ अस्थायी सेल्टरमा लगेर राख्नु भएको छ, त्यहाँ पनि केटाकेटीलाई पढ्ने व्यवस्था मिलाइदिइरहनु भएको छ, त्यहाँ औषधि उपचारको व्यवस्था पनि छ। केही कतै छिटफुट कमी कमजोरी त भयो होला, त्यसलाई सुधार गर्दै लैजानुपर्छ। अब उहाँहरूलाई स्थायी बसोबासतिर लैजाने र अब आवश्यकता अनुसार भूमि पनि दिने, घर पनि बनाइदिने, उनीहरूको लागि बच्चा बच्चीलाई पढ्ने सुविधा दिने, यी सबै कुराहरू व्यवस्थापन गर्ने र स्थायी रूपमा यो कुराहरूलाई समाधान गर्ने भन्दाखेरिमा कहाँ प्रतिशोध हुन्छ? कसरी प्रतिशोध हुन्छ सर? यो सम्भवै छैन क्या सर। वर्षमा आधा वर्ष जति समस्या आइरहने विषय पनि महत्त्वपूर्ण विषय होइन त। 6 महिना त पानी पर्दैन हाम्रो, 6 महिना त पानी नै परिरहन्छ। अनि यहाँ त हिउँदमा पानी परेर भेल आएर चाहिँ अनि अव्यवस्थित भएर यहाँ चाहिँ घर बगाएको छ, मान्छे बगाएको छ। अनि यसरी चाहिँ अव्यवस्थित बनाउनु त भएन नि नागरिकलाई। नागरिकलाई व्यवस्थित गर्नको लागि त्यहाँ लगेको तिनीहरूमाथि यो बरु अघिल्ला जसले अहिले आरोप लगाइरहेका छन्, प्रतिशोधको आरोपहरू लगाइराखेका छन्, अघिल्ला सरकारमा बसेकाहरूले चाहिँ बरु चाहिँ त्यसलाई राजनीतिक एजेन्डाको रूपमा फेरि उछाल्न खोजिराखेका छन्, तर त्यसलाई राजनीतिक एजेन्डा नबनाइयोस्, बनाउनु हुँदैन। किन भन्दा यसलाई समाधानतिर लैजानुपर्छ।
भने यो समाधानले हुने आउटपुट के त भन्ने कुरा छ नि त। खोला टहरका जम्मै घर भत्काएर जनतालाई उठाएर हुने रिजल्ट के देशमा के?
हेर्नुहोस्, अब त्यो खोलाबाट हुने जहिले क्षतिबाट चाहिँ त कमसेकम अब जनताले उन्मुक्ति त पाए नि।
खोलाबाट हुने क्षतिबाट पनि उन्मुक्ति पाए। जसले आजसम्म 30 40 50 वर्षसम्म सुकुम्बासीकै ट्याग लागेर बसिसकेका थिए तिनले कुनै नै ठाउँमा एउटा जग्गा जमिन पाउने भए, अनि समस्या समाधान हुने भयो।
अहिले त 15,000 महिना दिने त भनिएको छ तत्काललाई,
फेरि अहिले तत्काललाई डेरामै बस्छु भन्नेहरूलाई पनि प्रति परिवार 15,000 दिने निर्णय गरेको छ सरकारले।
लाल पूर्जा नहुने
धेरै राम्रो कुरा गरेको छ। लाल पूर्जा नदिउन्जेल भनेपछि त भोलि त लाल पूर्जा दिनेसम्म त पुर्यायो त सरकारले।
बाँच्नसम्म पायो।
विगतका सरकारले त लाल पूर्जा दिने अब चाहिँ एजेन्डा बोकेर त कति चुनाव जिते जिते, कतिचोटि मन्त्री भए भए, कतिचोटि प्रधानमन्त्री भए भए, दर्जन प्रधानमन्त्री पुर्याउन कोसिस गरिरहेका छन् होइन, 20औँचोटि मन्त्री भए होइन। अब त्यस्तो कुराहरू त्यस्तो चाहिँ नि उधारो अब एजेन्डा बोकेर त्यहाँदेखि त्यो बेमानी गर्नुभन्दा त साँच्चीकै अहिले यति बेला अलिकति सङ्कट पऱ्यो होला। स्वभावतः दुखी गरिबहरूलाई जो खोलाको किनारमा सेल्टर लिएर बस्नु भएको थियो उहाँहरूलाई समस्या त पऱ्यो होला, तर अहिलेको समस्या र त्यो स्थायी रूपमा हुने समस्यामा त फरक छ नि त। स्थायी रूपमा भइरहेको समस्याबाट त अब उन्मुक्ति पाइने भयो नि त होइन। अहिले यति बेलालाई 2-4 दिन 10-8 दिन अथवा 2-4-6 महिनालाई समस्या पऱ्यो होला, तर अब स्थायी रूपमा त्यो समाधानतिर जान्छ भने त्यो समाधानको बाटोतिर जानुपर्छ कि सर। जस्तो कतै कुनै पिलो आयो, क्यान्सर भयो, कतै केही कुनै चोटपटक लाग्यो, कुनै कुरा टुटफुट भयो भने पनि त अपरेसन गर्दाखेरि कति दुःख हुन्छ, तर त्यो छिनभरको लागि हो। त स्थायी समाधान भनेको त के हो भन्दा अपरेसन पछाडि जुन रिकभरी हुन्छ नि त्यो चाहिँ स्थायी समाधान हो कि। अहिलेको यो सुकुम्बासीको समस्याको अब अहिले जति बल्झिएको देखिन्छ नि त्यो एउटा स्थायी समाधानको बाटोतिर गएको हो भन्ने बुझ्नुपर्छ
अब सरकारले जस्तै अहिले गृह मन्त्रालय पद पनि बालेन शाह प्रधानमन्त्रीको रूपमा आफैले राख्नु भएको छ। सुदन गुरुङ हुँदाखेरिको एक किसिमको काम अथवा उहाँ हट्नुपर्ने अवस्था, त्यसपछि यत्रो समयसम्म गृहमन्त्री किन नियुक्ति नहुने यो सरकारको काम भन्ने कुराहरू आरोप लगाउन त पाइयो नि। जस्तै सरकार किन यसमा सुस्त छ अथवा कुन योजनामा सरकार हिँडेको छ, गृह मन्त्रालय जस्तो पद भन्नुहोस् त सर, के हो?
होइन। मलाई मेरो विचारमा त सुदन गुरुङले सफाइ पाउनुहुन्छ, फेरि सुदन गुरुङ नै फर्किनुहुन्छ त्यो पदमा, सम्भावना छ।
अझै अझै सम्भावना छ त्यो?
मैले त्यही देखिरहेको छु, मेरो देखाइ त्यो छ। अब 15 दिनभित्र सरकारले त्यो आयोगले त अब यदि उहाँले गलत गरेको हो भने पनि गलत प्रमाणित गर्ने समय 15 दिनभन्दा बढी दिएको छैन, 15 दिनभित्र प्रमाणित गरिसक्नुपर्छ। होइन भने त सफाइ पाउनुहुन्छ उहाँले। सफाइ पाउन साथ त उहाँलाई त्यो पदमा फर्किने के गाह्रो कुरा होइन।
आयोगले काम त गर्नु पऱ्यो नि त, खोइ त।
आयोगले 15 दिनभित्रै सक्छु भनेर भनिसकेको छ त, आयोग त गठन भइसक्यो, आयोग त गठन भइसक्यो, 15 दिनभित्र काम सिद्धिएन, अस्ति 1 गतेबाट काम सुरु गरिसक्यो होइन। अब त्यो काम त अब 15 दिन 15 गते सम्बन्धमा काम सिद्ध्याउँछ होइन। अब 15 गते बजेट पनि आउँछ होइन। अनि त्यसपछि बजेट पछाडि फेरि सम्भवतः सुदन गुरुङ नै फेरि गृहमन्त्री भएर आउनुहुन्छ
होइन, अहिले जेनजी आन्दोलन, त्यसको जुन मुभमेन्ट र त्यसको उद्देश्य भ्रष्टाचार नियन्त्रण, सुशासन होइन, अब एउटा समानता भन्ने कुरा थियो र यो सरकार त्यस हिसाबमा बन्यो र त्यसको जगमा एउटा अभिभावक रूपमा सुशीला कार्कीले जुन अभिभावकत्व ग्रहण गर्नुभयो र सफलतापूर्वक निर्वाचन सम्पन्न गरेर यो अवस्था आयो। तर सुशीला कार्की अहिले फायर हुनुभएको छ, म आमा होइन, बालेन शाहलाई आक्रोश हुने, जनताबाट टाढा हुनुभयो जस्तो र जनतालाई भ्रम पार्ने किसिमको कुरा उहाँले गर्नुभएको छ। सुशीला कार्कीको यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन।
किन उहाँ एक्कासी यस्तो आयो?
म त यो देशका उच्च पदस्थ व्यक्तित्वहरू जो न्यायमूर्ति पनि हो, निवर्तमान प्रधानमन्त्री पनि हो, उच्च पदस्थहरूको बुद्धिमा यसरी किन कमजोर हुन्छ, यिनीहरूको बुद्धि किन कमजोर हुन्छ मलाई थाहा छैन, म त्यो जवाफ दिन सक्दिनँ।
उहाँ त न्यायमूर्ति हो, पहिलो प्रधान न्यायाधीश हो। त्यो सोचेको थिएन नि त प्रधान न्यायाधीश भने,
किन भन्दा त्यो आफूलाई मनमा जे आयो त्यो कुरा बोल्ने कुरा होइन। किन भन्दा त्यस्ता उच्च पदस्थहरूले आफ्नो अस्तित्वलाई कायम राख्न पनि, मर्यादालाई कायम राख्न पनि, देशकै प्रतिनिधित्व गरेको मान्छेहरूले देशको मर्यादालाई कायम राख्न पनि जथाभावी कुराहरू बोलिरहनु राम्रो होला जस्तो मलाई लाग्दैन। किन भन्दा त्यो कुराले उहाँको मूल्य घटाएको छ, उहाँको वेट घटाएको छ, उहाँको कमजोरीपनालाई बाहिर ल्याइदिएको छ होइन। त्यस्ता आक्रोशित भएर बोलिरहनु पनि कुनै कारण छैन होइन।
तर किन आक्रोशित हुनु?
त्यो उच्च पदस्थ व्यक्तिहरूलाई त थाहा छ नि, किन भन्दा उच्च पदमा बस्दाखेरिमा त्यो पद सम्हाल्न कति गाह्रो हुन्छ भन्ने कुरो त उहाँलाई थाहा छ। त्यो सबै सङ्कट भोगेर आएको मान्छेलाई एउटा सुत्केरी व्यथा लागेको आइमाईलाई अर्को सुत्केरी व्यथा लागेको आइमाईलाई गिज्याएको जस्तै कुरा हो क्या, बुझ्नु भएन? मैले एउटा इक्जाम्पल दिएको है, यसको मतलब है। भनेपछि त त्यो समस्या त्यो पदमा बसिसकेपछि त्यो खालका समस्याहरू झेल्नुपर्छ भन्ने कुरो त उहाँलाई थाहा छ। अब हामीलाई त त्यो थाहा छैन होइन। फेरि उहाँहरू जस्तो मान्छेहरूले किन यस्तो कुराहरू बजारमा जे कुराहरू बिकाउ हुन्छ त्यो सस्तो बिकाउका कुराहरू किन ल्याउनुहुन्छ होइन? नल्याएकै राम्रो हुन्छ, नल्याउँदै उहाँहरूको चाहिँ गरिमा बढ्छ, उहाँको कद उचाइ होइन त्यो किसिमको वेट बढ्छ। त्यस्ता वेट घट्ने कुराहरू, उचाइ घट्ने कुराहरू, कद घट्ने कुराहरू किन गर्नुहुन्छ? त्यो नगरेकै बेस हुन्छ भन्ने हामी त भन्छौँ
तर उहाँ गर्नुभयो अहिले मजाले आक्रोशित भएर, यसले त जनता भ्रम ल्यायो नि त, किन आन्दोलन गरिएछ जेनजी, यस्तो अभिभावक पाइएको रहेछ, अब के हुने हो भन्ने भएन।
होइन। यो होइन, त्यस्तो त किन होला र अहिले भर्खरै होइन तातै खाउँ जली मरौँ भन्ने उखान त सायद लागू नहोला, किन भन्दा सरकारको 100 दिन पनि पुगेको छैन। धेरै कुरामा तदारुकता देखाएको छ सरकारले, काम गर्ने उद्देश्य राखेको छ, परिणाम ल्याउने उद्देश्य राखेको छ, उद्देश्य राख्दा राख्दै राम्रा उद्देश्यको लागि कामहरू गरिराख्नु भएको छ। अनि यस्तो कुराहरूमा यस्तो कन्फ्रन्टेसन ल्याएर, झगडा ल्याएर, यस्तो झगडाको बिउ छरेर होइन, आगोको बिउ झिल्का उब्जाएर यो त राम्रो कुरा होइन, यसले परिणाम राम्रो दिँदैन। यो सरकार पनि फेल भयो भने मुलुक फेल हुने सम्भावना छ। त्यही कारणले यो सरकारलाई फेल गराउनु हुँदैन, यो सरकारलाई सफल गराउनुपर्छ।
मुलुकै फेल हुन्छ। तर विगतको इतिहास बीपीको कार्यकाल 17 सालदेखि अहिलेसम्म हेर्दाखेरि यस्ता किसिमको सरकार आएका थिए अरे, फेरि यसै गरी समाप्त हुने हो कि भन्ने जनतामा त्यो
त्यही त मुलुक जर्जर हुँदै गयो नि, देख्नु भएन? बीपी कोइरालाको सरकार 18 महिनामा जाने अपदस्थ भयो होइन। अब सायद बीपी कोइरालाले 5 वर्ष काम गर्न पाएको भए मुलुकमा इस्ट्याब्लिसमेन्ट पनि आउँथ्यो होला, राम्रो पनि हुन सक्थ्यो होला। त्यही भएर त बहकाउमा लाग्नु हुँदैन, बहकाउमा लागेर दुई तिहाईको सरकारलाई अब समाप्त पार्नेतिर लाग्नु हुँदैन। सरकारलाई सफल बनाउनुपर्छ, राम्रो बाट दिशातिर लैजानुपर्छ। हामी सबैले सकारात्मक सोच बनाउनुपर्छ, हामी सबैले सकारात्मक सुझाव दिनुपर्छ होइन। अनि सरकार सफल भयो भने मुलुक सफल हुने हो, मुलुक नत्र यो सरकार फेल भयो भने मुलुक असफल हुने सम्भावना छ होइन। अब पनि अब कसरी उठ्छ? सधैँ कि आन्दोलन मात्रै गर्ने नि, हरेक एक दशकमा आन्दोलन गर्ने, विध्वंस गरिरहने, अनि त्यसपछि अर्को आइरहने, अर्को पनि त्यस्तै भइरहने, अर्कोलाई पनि त्यही तहमा पुर्याइरहने, यो त हुँदैन, यो त राम्रो कुरा होइन, यसले परिणाम त राम्रो ल्याउँदैन। त्यस कारणले सरकारलाई जसरी पनि सफल बनाउनुपर्छ र यो सरकारबाट नै समृद्धिको सुरुवाती गर्नुपर्छ।
त्यही त सुरुवात गर्ने क्रममा जुन सुशासनको सुरुवात भन्ने के भने सुरुमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री लेखक लगायत व्यक्तिहरूलाई पक्राउ गरेर पछि छोड्नुपर्ने कुरा र अहिले जुन जस्तै पार्टी विद्यार्थी र कर्मचारी तन्त्रलाई चाहिँ पार्टीकरणले बिगाऱ्यो भन्ने कुरा जुन बालेन शाह प्रधानमन्त्रीले पनि भन्नुभएको छ र त्यस अन्तर्गत विद्यार्थी सङ्गठन लगायत जुन किसिमका ट्रेड युनियनहरू खारेज गर्ने कुरा छ, राजनीतिक नियुक्ति फिर्ता गर्ने कुरा आयो, यसले एउटा तरङ्ग ल्यायो क्या। यो वास्तवमा आवश्यकता थियो। तपाईँले बुझ्नु भएको छैन नेपालको राजनीति यो लामो समयदेखि के भएको थियो र अहिले किन यो अवस्था, यसले के के देखाउँदैछ?
हेर्नुहोस्, हामीले त विगतदेखि नै हामीले ट्रेड युनियन खारेज गर्नुपर्छ। ट्रेड युनियनले चाहिँ नि त्यो के अरे कर्मचारीको समस्यालाई मुखरित गर्ने होइन, कर्मचारीको समस्यालाई अझै जर्जर बनाउने र मुलुकको समस्यामाथि समस्या थप्ने काम गरेको छ। ट्रेड युनियनको काम व्यापार जस्तो भइराखेको छ, राजनीति पूर्ण रूपमा राजनीति छ, पूर्णकालीन राजनीति गर्छन् ट्रेड युनियनका नेताहरू होइन। उनीहरू सरुवाबाटदेखि लिएर सारा कुरामा यो किसिमको तन्त्रमा चाहिँ नि सहभागी भएका छन्। त्यस कारणले ट्रेड युनियन ठिक छैन, खारेज गर्नुपर्छ भनेर हामीले उही बेला बोलेको हो। अब विद्यार्थी युनियन पनि कुन हकमा ठिक थियो भने जब प्रजातन्त्र थिएन यो देशमा, एकतन्त्री शासन थियो, त्यो एकतन्त्री शासनबाट चाहिँ मुक्ति दिलाउनको लागि प्रजातन्त्र लोकतन्त्र स्थापनाको लागि चाहिँ बीपी कोइरालाले एउटा विद्यार्थीहरूलाई पनि राजनीतिक सचेतना दिनुपर्छ है भनेर विद्यार्थी युनियनको कन्सेप्ट ल्याउनु भएको हो। त्यस कारणले यो विद्यार्थी युनियन अब यो अवस्थामा चाहिँ किन आवश्यक छैन भनेर हामीले बोलिराखेका छौँ भने अब त प्रजातन्त्र लोकतन्त्र गणतन्त्र आइसकेको छ, अब कसलाई के गर्नु छ, कुन किसिमको राजनीतिक चेतना फैलाउनु छ र? अब राजनीतिक चेतना त सबै घर घर पुगिसकेको छ, टोल टोल पुगिसकेको छ, बस्ती बस्ती व्यक्ति व्यक्तिमा पुगिसकेको छ होइन। अझै राजनीतिक चेतना बढी भएर चाहिँ त्यसलाई दुरुपयोग गर्ने काम गरिराखेका छन् भनेपछि त अब यो युनियनले त्यति बेरी अब केही योगदान दिनुपर्छ जस्तो लाग्दैन। त्यस कारणले पनि यो युनियन नहुँदा पनि फरक पर्दैन भनेर हामीले पहिलादेखि नै आवाज उठाइराखेका हो, आवश्यक छैन।
अब आवश्यक छैन यसको। तर भन्ने थियो नि अनुभव बटुलेर आएका प्रधानमन्त्री नेता भन्ने थियो नि त, विद्यार्थी कालदेखि राजनीति भन्ने थियो नि पहिलाको एउटा चाहिँ स्लोगन।
अनि सुन्नुहोस् है, त्यो त हो, तर विद्यार्थी राजनीति जुन जुन कलेजमा स्कुलहरूमा विद्यार्थी राजनीति बढी छ त्यो त्यो कलेजको र त्यो त्यो स्कुलहरूको चाहिँ नि अध्ययन अध्यापन खस्किँदो छ। त्यो खस्किँदो अध्ययन अध्यापनलाई मध्यनजर गरेर पनि भोलिको अब्बल जनशक्ति उत्पादन त अध्ययन अध्यापनबाटै हुने हो होइन। अनि त्यो अध्ययन अध्यापनभन्दा त्यहाँ बढी राजनीतिकरण भयो र त्यहाँ विभिन्न दलको राजनीतिकरण भयो। युनियन त एउटा हुनसक्छ, जस्तो काउन्सिलको रूपमा संसारभरि नै एउटै कलेजमा स्कुलमा युनिभर्सिटीमा काउन्सिलहरू हुन्छ, तर त्यो पुरै भोलिन्टियरी हुन्छ, त्यो कुनै दलको दल विशेषको हुँदैन, स्वतन्त्र काउन्सिल हुन्छ होइन। त्यो भोलिन्टियरी संस्थाको रूपमा खडा गरेको हुन्छ। त्यो खालको त भए त ठिकै हो, तर हरेक दलको चुनाव लड्ने अनि राष्ट्रिय चुनाव जस्तो चाहिँ उत्सव मनाउने, अब त्यहाँ लडाइँ झगडादेखि लिएर सारा युद्ध हात हतियारसम्म प्रयोग हुने, अनि त्यसपछि अनि त्यो पदको लागि खोसाखोस गर्ने, लडाइँ झगडा गर्ने, अनि 50-60 वर्ष हुइन्जेलसम्म युनिभर्सिटीमा विद्यार्थीको रूपमा भर्ना गरेर बसिराख्ने, अनि त्यसपछि होस्टेलदेखि लिएर भयभरको जम्मै कब्जा गरेर बसिराख्ने, त्यहाँ चाहिँ नि त्यो विकृत रूप भयो क्या विद्यार्थी युनियनहरूको पनि। त्यस कारणले पनि यसको योप्रति वितृष्णा त्यो कारणले आएको। अर्को अब ट्रेड युनियनको कुरा, ट्रेड युनियनको विकृत रूप त अघि मैले भनिसकेँ, जस्तो स्थायी प्रकृतिको कर्मचारी छन् अनि युनियन खडा गरिदिएका छन्, कर्मचारीले कामभन्दा राजनीति बढी गरिरहेका छन्, अनि काम परिणाम केही पनि आउँदैन, मुलुकको पक्षमा परिणाम आउँदैन, अनि भ्रष्टाचार त्यहीँ पनि बढ्छ। अनि कोही कोही कर्मचारीलाई भ्रष्टाचार लाग्यो भने तिनी ट्रेड युनियनका नेताहरू भ्रष्टाचारबाट उन्मुक्ति दिनको लागि विभिन्न ठाउँमा चाहिँ त्यसबाट आर्थिक बेनिफिट लिएर तिनीहरू नै अगाडि जान्छन् होइन। उल्टो नेताहरूलाई पनि थ्रेट दिन तिनीहरू नै जान्छन्, सरुवा बुढोसम्म गराउँछन्, मन्त्री परिवर्तनसम्म गराउनु उनीहरू चाहिँ नि सक्षम भइसकेका छन्। भनेपछि त अब त्यस्तो खालको ट्रेड युनियन किन चाहियो? अब त कर्मचारी स्थायी रूपमा पनि भर्ती गर्नु पर्दैन, स्पेसिफिक ठाउँहरूमा बाहेक अरू त कर्मचारी पनि स्थायी भर्ती पनि अस्थायी भर्ती गर्यो, करारमा भर्ती गर्यो, बरु अलिकति प्रशस्त पुग्ने गरी तलब सुविधा भत्ता दियो, काम पनि परिणाम पनि राम्रो ल्याउने गरी राम्रोसँग काम लगाएर कर्मचारीलाई करायो भनेदेखि भोलि चाहिँ नि अब हायर एन्ड फायरको सिस्टम भयो भने के हुन्छ भने उनीहरूलाई जहिले पनि जागिरको डर भइरहेको छ, उनीहरूको काम राम्रो गर्ने परिणाम राम्रो ल्याउनुतिर लाग्छन्, प्रतिस्पर्धा हुन्छ।
त्यो आवश्यकता
अनि त्यो कुराले चाहिँ बरु अब प्रोडक्सन राम्रो हुन्छ, जस्तो उद्योग व्यापारहरूमा पनि प्रोडक्सन राम्रो हुन्छ, जस्तो सरकारी कर्मचारीहरूको उसमा पनि अब परिणाम राम्रो आउँछ र आउटपुट राम्रो आउँछ।
जस्तै त्यो त हो, तर अब अध्यादेश ल्याएर अनेक कुराहरू चाहिँ किन यत्रो शक्तिशाली सरकारले गर्यो, एउटा चाहिँ बाटो फरक फरक ल्यायो भन्ने आरोप पनि लाग्यो नि।
सर यस्तो अध्यादेश त विगतका सरकारहरूले ल्याएको हो। विगतको सरकारहरूले चाहिँ गलत मनसायले अध्यादेशहरू ल्याउँथे, अर्काको पार्टी फुटाउनलाई, अर्कालाई समाप्त बनाउनलाई, अर्कालाई धुजा धुजा बनाउनको लागि, सिध्याउनको लागि अध्यादेश ल्याउँथे। तर यो सरकारले त त्यो खालको अध्यादेश ल्याएको त होइन नि, होइन। डेभलपमेन्टको लागि, विकासको लागि, कामका लागि, कानुन ऐनका लागि चाहिँ अध्यादेश ल्यायो नि त। जस्तो अब संसदमै छलफल गरेर अब चाहिँ विधेयक ल्याएर पास गर्नलाई त अब एउटा विधेयक पास गर्न वर्ष दिन लगाइदिन्छ संसदले, होइन। कहिले संसद अवरुद्ध गरेको छ, कहिले छलफल भनेको छ, कहिले के भनेको छ, कहिले प्रतिपक्षको ऊ चाहिँ अब चाहिँ बेन्चबाट उभिएर चाहिँ अब रोकिदिएको छ, संसद रोकेको छ, सारा कुरो देखिया होइन सर। गएको संसदमा पनि हामीले वर्षभरिमा 300 दिन, झन्डै 300 दिन संसद चलाएर चाहिँ नि एउटा ऐन पास गरे होइन त संसदबाट, होइन। अब त्यो परिणाम त्यसरी ल्याउन सकिन्छ त सर? अनि यो सरकारलाई पनि फेल गराउने, फेरि विधेयक ल्याउने शर्त गर्ने, अनि त्यसपछि अनि संसदमा छलफलको लागि छलफल मात्रै गरिराख्ने, कहिले त्यहीँ रोक्ने, रोकावट गर्ने, विभिन्न चाहिँ लिङ्गरिङ गर्ने, ढिलासुस्ती गर्ने, ऐनको कानुनको अभावमा काम गर्नलाई सधैँ रोकावट गरिराख्ने, अनि हल अड्काउने, गोरु पिट्ने काम गर्ने हो त? त्यो त होइन होला नि। अबको सरकारले त चुस्त दुरुस्त तरिकाले काम अगाडि बढाउन कोसिस गरिरहेको छ, त्यही भएर उसले अध्यादेश ल्याएको हो भन्ने मेरो बुझाइ छ।
होइन, संसद हुँदाहुँदै किन त गर्नुपर्ने, त्यो एउटा तर्क त भयो।
होइन, संसदले काम गरेन नि त। विगतको संसद पनि अकर्मण्य भयो, देख्नु भएन, एउटा कानुन पास गर्यो वर्ष दिनमा। अनि त्यस्तो खालको संसदले त भोलि यो सरकारले परिणाम दिने खालको चाहिँ ऐन कानुन बनाउनलाई त समय लगाइदिन्छ, सारा समय बर्बाद त्यहीँ व्यतीत गरिदिन्छ। अनि समय त किमती छ नि सर। नेपालमा अब चाहिँ प्रजातन्त्र आएकै 37 वर्ष, पुनर्बहाली भएकै 37 वर्ष भइसक्यो। यो 37 वर्षकोमा अलिकति चुस्त दुरुस्त तरिकाले काम गरेको भए त अनि डेभलपमेन्ट पनि राम्रो भइसक्थ्यो नि सर। अब कतिपय ठाउँमा कानुनकै अभावले काम गर्न पाएको छैन, सरकारले त्यही भन्छ बेला बेलामा कानुनको अभावले यो गर्न पाएन, त्यो गर्न पाएन।
कानुन संशोधन गर्नु पऱ्यो।
अनि कानुन संशोधन, ऐन संशोधनको लागि पनि छिटो चाहियो, अध्यादेश चाहियो, होइन। त्यो मकसदबाट ल्याएको हो, कुनै गलत काम गर्नको लागि त ल्याएको पक्कै होइन। मेरो बुझाइ चाहिँ यस्तो छ।
भनेपछि देशलाई सुशासन समृद्धि बनाउनको लागि यो सरकारले गर्नुपर्ने कुरा जे गरिरहेछ ठिक गरिरहेछ।
हो, ऐन कानुनको अभावमा सुशासन समृद्धिका लागि सबभन्दा पहिलो कुरो त सुशासनै हो। सुशासन नभई समृद्धि हुँदैन सर, होइन। अब त्यो सुशासनलाई कायम राख्नको लागि र अगाडि बढाउनको लागि विगतमा भएको विकृतिहरूलाई उन्मूलन गर्नको लागि ऐन कानुनको आवश्यकता पर्छ। अब त्यो ऐन कानुन चुस्त दुरुस्त रूपमा छिटो अगाडि बढाउनको लागि त अध्यादेश ल्याउनै पर्यो, छिटो ऐन कानुन बनाउनु पर्यो, छिटो चाहिँ कारबाहीको उतिर लैजानु पर्यो, परिणाम छिटो ल्याउनु पर्यो। अनि जब सुशासन कायम हुन्छ नि त्यसपछि समृद्धि त स्वतः सिद्ध भइहाल्छ। हो, यो उद्देश्यको लागि चाहिँ अध्यादेश ल्याएको हो भन्ने मेरो बुझाइ।
जस्तै अब नीति तथा कार्यक्रममा पनि जस्तै करको समायोजन गर्नेदेखि लिएर स्वास्थ्य, शिक्षा विभिन्न ठाउँमा कुराकानी राम्रो देखिएको छ, तर विगत हेर्दाखेरि जति राम्रो देखिए पनि त्यो कारण नभएर नि देश यो अवस्थामा भयो। शिक्षामा महँगी, स्वास्थ्यमा महँगी, होइन? अब चाहिँ विभिन्न ठाउँमा चाहिँ विकासका योजनाको कामै कन्टिन्युटी भएर कम्प्लिट नहुने कुराले गर्दा देश कहिले पनि अहिलेसम्म उँभो लागेन। अब यो अहिलेको सरकारले ल्याएका नीति कार्यक्रमले के के देखाउँछ तपाईँले बुझ्नुभयो?
सर, यो नीति तथा कार्यक्रम भनेको सुन्नु है सर, यो यसको तिनवटा पाटा हुन्छ, सरकारको तिनवटा पाटा हुन्छन्।
अब आउने बजेटमा आशा के छ?
एउटा नीति तथा कार्यक्रम, त्यो चाहिँ यो योजना हो, हामी यो खालको यो अनुरूपको योजना ल्याउँछौँ भने हो। अब त्यो योजनालाई पास गराउनको लागि पैसा चाहिन्छ, अर्थ चाहिन्छ। अनि त्यो अर्थ विनियोजन कसले गर्छ? अर्थ मन्त्रालयले गर्छ, त्यसलाई बजेट भनिन्छ, होइन। अनि त्यो विनियोजित बजेटलाई चाहिँ नि सही रूपले इम्प्लिमेन्ट गर्नलाई चाहिँ चुस्त दुरुस्त कर्मचारी संयन्त्र चाहिन्छ, मन्त्रालय चाहिन्छ, होइन। अब चाहिँ कार्यपालिका चाहिन्छ। अनि त्यो चुस्त दुरुस्त कार्यपालिका र प्रशासन मिलेर त्यो बजेटलाई चाहिँ के गर्नुपर्छ भने इम्प्लिमेन्ट गर्नुपर्छ। अनि चाहिँ के हुन्छ भने सही तरिकाले डेभलपमेन्ट हुन्छ। यसरी नै हो नि, यो तिनवटा पाटा हो नि त। एउटा कार्यक्रम, एउटा रकम, अर्को इम्प्लिमेन्ट लागू गर्ने प्रक्रिया, यो तिनवटा कुरा हो नि त। भनेपछि त यो तिनैवटा कुरा चाहिँ समान रूपले अगाडि जानुपर्छ। जस्तो विगतका सरकारहरूले चाहिँ नीति तथा कार्यक्रम ल्याउँदा चाहिँ बडा सान्दर्भिक रमाइलो लाग्ने खालको, उत्साहित हुने खालको ल्याउने, अनि बजेट चाहिँ त्यही किसिमको कनिका छरे जस्तो छरिदिने। अनि के हुन्छ अब ठुलो ठुलो चाहिँ नि योजनाहरू चाहिँ नि राष्ट्रिय स्तरका योजनाहरू चाहिँ नि अन्तर्राष्ट्रिय स्तरका योजनाहरू चाहिँ रोकेको रोके गरेर नि, अनि त्यहाँ सानो बजेट हालिदिया हुन्छ, चारो छरे जस्तो हुन्छ, त्यहीँ हराउँछ बिलाउँछ। अनि ठेकदारहरूले त्यो अब हरेक साल चाहिँ नि मूल्य वृद्धिको उसमा अब त्यो त्यहाँको अब रकम बढाइराखेको हुन्छ, टेन्डरको रकम बढाइराखेको हुन्छ। अनि हुन्छ अब चाहिँ एक अर्बमा बन्ने योजना चाहिँ 10 अर्बमा पुग्छ, अनि 20 वर्ष पनि त्यो बन्दैन। अनि त्यसरी त राम्रो होइन नि। जस्तो राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको आयोजनाहरूलाई त बजेट प्रशस्तै हालिदिनुपर्छ, अनि इम्प्लिमेन्ट पनि एकदम फास्ट गर्नुपर्छ, छिटो गर्नुपर्छ, तदारुकताको साथ गर्नुपर्छ र काम नगर्ने ठेकदारहरूलाई कारवाही गर्नुपर्छ। अनि त्यसपछि पो डेभलपमेन्ट छिटो हुन्छ।
मतलब कानुन कडा हुनु पर्यो,
रातारात कानुन कडा हुनु पर्यो, लागू गर्ने प्रवृत्ति कडा हुनु पर्यो, बुझ्नु भएन? बजेट पनि त विगतमा पनि त केही बजेटहरू त राम्रो बजेटहरू छुट्याइएको छ, जस्तो इम्प्लिमेन्ट हुँदैन। 30% बजेट पनि जाँदै विकास बजेट 30% पनि खर्च हुँदैन, 70% चाहिँ विकास बजेटलाई चाहिँ अन्ततिर डाइभर्ट गरेर अनि त्यो तलबमा भत्तामा बाँड्ने काम हुन्छ, अनि फेरि चारो छर्ने काम हुन्छ।
होइन? कानुनका कुरा गर्दा जस्तै
यो भएन नि। त्यस कारण यस्ता कुराहरूलाई चुस्त दुरुस्त गराउनको लागि पनि ऐन कानुनहरूको आवश्यकता पर्छ क्या सर। अनि त्यो ऐन कानुनहरू पारित गर्नको लागि पनि यस्तो किसिमको अध्यादेशहरू समय समयमा ल्याउनुपर्छ। त्यो खालको अध्यादेश ल्याएको हो भन्ने मेरो बुझाइ छ।
होइन, कानुनकै कुरा गर्दा त अब सरकारले पहिलोपटक नियुक्त गरेको प्रधान न्यायाधीश डाक्टर मनोज हुनुहुन्छ, त्यसमा पनि वरीयता मिच्यो अथवा चाहिँ भनेर सपना मल्ल अथवा अरू व्यक्तिको नाम लिएर विभिन्न किसिमको किचलो भयो। तर बालेन्द्र शाहले आफ्नो भाषामा भन्नु पनि भयो, यो न्यायमा के छ, न्याय मरेको देश भन्ने पनि छ, भन्ने चलन छ कतिलाई होइन, न्याय नपाएर कति मान्छे पीडित भएको पनि देखिन्छ, समयमा न्याय नपाउने कुरा, अदालती कुरा, कानुनको कुरा कस्तो छ देशमा पहिला र अब के गर्न खोजिँदैछ भन्नुहोस्।
सर, यो अदालतको विषयमा अलिकति बोल्नु पर्दाखेरिमा चाहिँ हामी पनि स्वयं कानुन व्यवसायी नै भएको कारणले अदालतमा धेरै ठुलो किसिमको विकृति छ। अदालतको विपक्षमा कोही खडा हुन सक्दैन, कसैले बोल्न पनि हुँदैन, बोल्यो भने अब त्यो अब मानहानिको मुद्दा लाग्छ, त्यो कारणले पनि मान्छेहरू बोल्न सक्दैनन्, बोल्न डराउँछन् होइन। धेरै विकृति छ। जस्तो कि हिजोकै पार्टीगत रूपमा न्यायाधीशहरू नियुक्ति हुँदै गर्दाखेरिमा पार्टीको ट्याग लागेको मान्छे, पार्टीको कोटाबाट छानिएको मान्छे, पार्टीको अध्यक्षको चाहिँ नि कोर्टको खल्तीबाट निकालिएको नामले चाहिँ नि साँच्चीकै न्याय दिन सक्छ होला त? हेर्नुहोस् न, न्यायालयमा कति किसिमको विकृति छ। हो, त्यो विकृतिलाई हटाउनको लागि पनि केही कुराहरूमा चाहिँ नि निरन्तरतामा क्रमभङ्गता आवश्यक छ क्या सर। जुन कुरा निरन्तर रूपमा भइराखेको थियो त्यसलाई एउटा संस्कृतिको रूपमा, संस्कारको रूपमा, परम्पराको रूपमा चलिआएको थियो, त्यो कुरामा काहीँ कतै क्रमभङ्ग नगरेसम्म यो विकृति हट्दैन है भन्ने सोच सरकारले राखेको हो भन्ने मेरो बुझाइ छ। मेरो बुझाइ चाहिँ त्यस्तो छ। त्यस कारणले उहाँहरू सबै न्यायाधीशहरू उत्तिकै अब्बल हुनुहुन्थ्यो, जो जो सिफारिस हुनुभयो सबै अब्बल हुँदा हुँदै पनि परिस्थिति यस्तो थियो कि सरकारलाई तत्काल परिणाम दिनुपर्ने र छिटै परिणाम दिनुपर्ने भएको कारणले गर्दाखेरिमा केही निरन्तरतामा क्रमभङ्ग भएको मात्रै हो होइन। सबै अब्बल हुनुहुन्छ, जो सिफारिस हुनुभयो उहाँ पनि अब्बलै हुनुहुन्छ, जो सिफारिस हुनु भएन उहाँ पनि अब्बलै हुनुहुन्थ्यो, सबै न्यायाधीशहरू अब्बल हुनुहुन्छ। तर न्यायालयमा चाहिँ धेरै ठुलो विकृतिहरू छन्, त्यसलाई चाहिँ कसिङ्गर लगाए जस्तो बिस्तारै कुचोले बढारेर चाहिँ नि छेउमा थुप्रो हुन्छ जरुरी छ।
तर अब शङ्का र आरोपको कुरा गर्छन्, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेताको रूपमा पहिला भित्याइयो बालेन्द्र शाहलाई, पछि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा स्वीकारिसकेपछि भएको यो अवस्था अहिले आएर रासोपाभन्दा बाहिर गए बालेन्द्र शाह अथवा प्रधानमन्त्रीको शक्ति देखाएर रासोपा नै हाइजेक गर्न खोजी, नीतिभन्दा फरक भइरहेछ भन्ने आरोप छ र शङ्का छ बाहिर। यो हुनसक्छ रवि र बालेन्द्र शाहमा खटपट
त्यस्तो छैन सर, मेरो विचारमा त्यस्तो छ जस्तो मलाई लाग्दैन। किन भन्दा खटपट भएको भए कोही त्यो केही कुरा त तपाईँहरूलाई पनि आइहाल्थ्यो नि, त्यो खालि यो फेसबुकी प्रचार हो त्यो मेरो विचारमा होइन।
होइन, इतिहासमा त यस्ता घटना छन् नि।
त्यस्तो छैन मेरो विचारमा, अहिलेसम्म छैन। अब भोलि भविष्यमा होला नहोला, भविष्यको कुरा त अहिले पनि हामीले अहिले अनुमान गर्नु त छिटो हुन्छ होइन। त्यस कारणले अहिले अनुमान नगरिहालौँ। हुन त भविष्य विगतमा पनि दलहरूमा त्यस्तो नभएको होइन, तर मलाई जहाँसम्म लाग्छ अहिलेको प्रधानमन्त्री बालेन शाह चाहिँ बढी त्यागी प्रवृत्तिको हुनुहुन्छ, अलि बढी त्यागी नै हुनुहुन्छ होइन। उहाँले कुनै केही चिज प्राप्त गरौँ भनेर लागेर लडाइँ लडेर लागेको मान्छे होइन होइन। उहाँलाई परिस्थितिले त्यो तहमा पुर्याएको छ, त त्यो परिस्थितिले पुर्याएको तहमा बसेर राम्रो तरिकाले काम गरेर त्यसको राम्रो आउटपुट दिउँ भन्ने उहाँको सोचाइ होला, परिणाम राम्रो दिउँ भन्ने सोचाइ होला। त्यो परिणाम दिनको लागि सिङ्गो पार्टीले चाहिँ होस्टेमा हैँसी गरेको छ भन्ने मलाई लाग्छ। त्यस कारणले पनि उहाँहरूमा त्यस्तो किसिमको विमति छ जस्तो मलाई लाग्दैन।
अन्तिममा के लाग्छ अब सरकारले गरेका काम जस्तै अब एसएलसीको रिजल्टहरूको कुरा गर्दा एक महिनामै गरेर देखाएकै पनि देखियो होइन, यो कामलाई प्रभावकारी देखियो सकारात्मक रूपमा। अरू कुराहरू हेर्दा अब न्यायका कुरा गरियो हामीले विभिन्न क्षेत्रमा यो 5 वर्षसम्म जुन म्यान्डेट दिएको छ देशले, पुराना पार्टीहरू चाहिँ अब एक हिसाबमा अगाडि बढ्नलाई गाह्रो हुन्छ, जबकि यो सरकारले राम्रो काम गर्यो भने तपाईँलाई के लाग्छ?
त्यो त सत्य कुरा हो। किन भन्दा पुरानो पार्टीले राम्रो काम नगरेको परिणामै यो सरकार, यो परिस्थिति जन्मिएको हो। हिजोको राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनुको कारणै पुरानो पार्टीले राम्रो काम गरिदिएको भए त्यो स्वतन्त्र पार्टी जन्मिँदैन थियो होइन। त्यो स्वतन्त्र अभियान पनि जन्मिँदैन थियो। हामी पनि स्वतन्त्र अभियानको एउटा मेम्बर हो है, फेरि हेर्नुहोस् होइन, स्वतन्त्र अभियानभित्रै हामीले चुनाव लडे हो। चुनाव हार्नु स्वाभाविक हो, काहीँ हार्यौँ होला अलग कुरा हो, तर चाहिँ स्वतन्त्र अभियानै आउनुको पछाडिको कारण चाहिँ त्यही पार्टीप्रतिको वितृष्णा हो। किन भन्दा पार्टी पार्टी जस्तो भएन क्या, पार्टी चाहिँ राज संस्था जस्तो भयो क्या। बाउपछि छोरो आउने, छोरोपछि नाति आउने, नातिपछि अर्को आउने, अर्को आउने, नआयो भने अर्को छोरी जाने, छोरीबेटी नभए भाउजू बुहारीमा जाने, यस्तो प्रवृत्ति भयो पार्टीहरूमा, पार्टीमा विकृति भयो होइन। त्यसको विकृतिको परिणाम हो यो होइन। यो त्यस कारणले गर्दाखेरिमा मलाई जहाँसम्म लाग्छ विगतका दलहरूलाई यही समस्या भएको छ। जस्तो नत्र हिजो एउटा बोइङको दुईवटा हामी क्याप्टेन हौँ भनेर जोडिएका प्रचण्ड र केपी ओली पनि अहिले फेरि मिल्ने बिचमा फुटी होइन, माटाको हाँडी फुटिया जस्तो। अब अहिले आएर फेरि त्यही माटाको हाँडी फुटेको हाँडी जोडिँदैछ भनेर गोकुल बास्कोटा भन्दै हुनुहुन्छ होइन। अब किन जुट्न खोजेका हुन्? अब अल्तालिएर त होला नि, डराएर त होला नि, कमजोर भएर त होला नि, सिद्धिन्छौँ बढारिन्छौँ भनेर त होला नि। भनेपछि त अहिले नै बढाइदिइसकेका छ। भनेपछि त विगतको पार्टीहरूको त अब बाजा बज्नेवाला छ। किन भन्दा यो सरकारले राम्रो काम गर्छ नै, पक्कै पनि बाध्यतै छ यो सरकारलाई राम्रो काम गर्नु, राम्रो परिणाम दिनु त बाध्यतै छ होइन। त्यस कारणले गर्दाखेरि पनि अब विगत चुनौती छ, थुप्रै छ।
चुनौती पनि छ,
किन भन्दा यो विकृतिहरू थुप्रै छन्, त्यो विकृतिहरूलाई चाहिँ निराकरण गर्नलाई त्यो चुनौती प्रशस्तै छ। तर चुनौतीको बावजुद पनि अपर्च्युनिटी पनि छ, अवसर पनि छ। त्यस कारणले विगतको पार्टीहरूलाई त समस्या पर्छ। अब अहिले काङ्ग्रेसै दुई टुक्रा हुने अवस्था आउँछ होइन, एमाले माओवादी मिल्नुपर्छ भनेर फेरि लागिरहेछ होइन। को को मिल्ने हुन्, को को फुट्ने हुन्, को को जुट्ने हुन्, को को कहाँ कहाँ जाने हुन् भनेपछि त अहिले त यिनीहरू त रुमल्लिराखेका छन्। यो यिनीहरू त के भन्ने, अब मणि हराएको सर्प जस्तो भइरहेका छन् कि,
ठिक छ। अब अन्तिममा यो सरकारलाई दिनुपर्ने सल्लाह सुझाव के छ भनिदिनुहोस् त।
छटपटिया छन्। यो सरकारलाई दिनुपर्ने सुझाव, जनताको आशा ठुलो छ, तपाईँहरू जनताको आशा टुट्न नदिनुहोस् होइन।
बजेट नजिकै छ, जनताको आशा ठुलो छ।
तपाईँले बजेटमा ल्याउँदाखेरिमा राष्ट्रिय योजनाहरूलाई, अन्तर्राष्ट्रिय तहका योजनाहरूलाई, त्यो तहको योजनाहरूलाई चाहिँ नि राम्रो बजेट पार्नुहोस्, समयमै बजेटलाई सही तरिकाले खर्च गर्नुहोस् होइन। अनि त्यसपछि परिणाम सही आउन सक्छ। कर्मचारी संयन्त्रलाई चुस्त दुरुस्त बनाउनुहोस्, हायर एन्ड फायरको सिस्टम ल्याउनुहोस् होइन। कर्मचारी हायर एन्ड फायर गर्नुहोस्, त्यसो भयो भने कर्मचारीलाई पनि सुविधा अलिकति बढाउनुहोस्, हायर एन्ड फायरको सिस्टम ल्याउनुहोस्, स्थायी कर्मचारीहरू भर्ती रोक्नुहोस् होइन, स्थायी कर्मचारीको जरुरी छैन। ट्रेड युनियन र विद्यार्थी युनियनलाई चाहिँ नि अब सधैँको लागि बन्द गरिदिए हुन्छ, किन भन्दा अब यसको औचित्य समाप्त भइसकेको छ। त्यस कारणले अबको सरकारले चाहिँ नि जनतालाई प्रत्यक्ष फाइदा हुने किसिमको यो अब चाहिँ योजनाहरू दिनुपर्छ। जस्तो बिजुली प्रशस्त उत्पादन भइराखेको छ मुलुकमै होइन, त्यो बिजुली खपत गर्नको लागि अहिले ग्यासहरू नपाउने होइन, आयातित अब चाहिँ पेट्रोलियम पदार्थहरू चाहिँ नि संसारभरि नै कम कम भइरहेको अवस्थामा अब बिजुलीपट्टि चाहिँ नि बिजुली उपभोग गर्नलाई चाहिँ जनतालाई लगाउनको लागि केही 200, 100, 150, 200 युनिट बिजुली चाहिँ नि फ्रीमा उपलब्ध गराउनुहोस् हरेक घरलाई होइन। अनि त्यसपछि अनि बिजुलीका उत्पादन, बिजुलीबाट चाहिँ खाना बनाउनेदेखि लिएर बिजुलीलाई चाहिँ नि उपयोग गर्ने विधिहरू बन्छ। उद्योगहरू निर्माण गर्नको लागि प्रेरित गर्नुहोस्। पुराना पञ्चायतले बनाएको राम्रा राम्रा राष्ट्रिय स्तरका उद्योगहरू, अन्तर्राष्ट्रिय स्तरका उद्योगहरूलाई पुनर्जीवित गराउनुहोस्। त्यो पुनर्जीवित गराएर अब त्यो उद्योगहरूलाई सुचारू गर्नुहोस्। जस्तो रोपवे यातायात संस्थान, त्यसपछि आएर साझा यातायात, अनि त्यसपछि आएर खाद्य संस्थान, त्यसपछि आएर यो के अरे अब कृषि औजार, देखि लिएर कृषि सामग्री संस्थान, मल उद्योगहरू होइन, विभिन्न किसिमका उद्योगहरू जस्तो अब भृकुटी कागज कारखाना होइन, अब यस्ता यस्ता अब चाहिँ हेटौँडा सिमेन्ट, उदयपुर सिमेन्ट जस्तो सरकारी सिमेन्ट उद्योगहरूलाई ब्युताउनुहोस् होइन। त्यसलाई चुस्त दुरुस्त मान्छेहरू त्यहाँ म्यानेजमेन्टको तहमा चुस्त दुरुस्त कम्पिटेटिभ मान्छेहरूलाई त्यहाँ भर्ती गर्नुहोस्। अनि त्यो संस्थाहरूलाई सुचारू गर्नुहोस्। जस्तो गोरखकाली टायर यतिका गाडीहरू गुड्छन्, मोटरसाइकल यति गुड्छन् होइन, सवारी साधन यतिका गुड्छन्, त्यो सबै सवारी साधनको के अरे टायर उत्पादन गर्ने उद्योग बनाउनुहोस् होइन। अनि चुस्त दुरुस्त बनाउनुहोस्। अनि मुलुकमा उत्पादन छ है हाम्रो मुलुकमा, अब हामीले विदेशीसँग धेरै निर्भर गर्नु पर्दैन भन्ने सोच बनाउनुहोस्। जस्तो टेक्सटाइलहरू बन्द भएका टेक्सटाइलहरूलाई खोल्नुहोस्, चलाउनुहोस् होइन, त्यसमा युवाहरूलाई काम दिनुहोस्, रोजगारी दिनुहोस्। त्यसो भयो भने धेरै राम्रो हुन्छ।
र यो सरकारले चाहिँ नि स्थायी रूपमा देशको समस्या समाधान गर्नेछ र हामी पनि यो समृद्ध मुलुकको नेपाली हौँ, हाम्रो देश पनि समृद्ध छ भनेर संसारमा चिनाउन सकियोस्, चिनाउन पाइयोस्, यो सरकारले यो तहमा मुलुकलाई पुर्याओस् भन्ने हामी सबैको चाहना छ र त्यो जनताको पनि 3 करोड जनताको पनि चाहना त्यही नै हो। त्यस कारणले सरकारलाई म यस्तै सुझावहरू दिन चाहन्छु।
हस्, धन्यवाद समयको लागि, thank you.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।